शक्तिमा भएकाहरूले आजभोलि स्थापित सञ्चार माध्यमलाई सूचना दिँदैनन्। सामाजिक सञ्जालको आफ्नै निजी पेजमा राखेर नागरिकलाई भ्रममा पार्छन्। तर ती सूचना नदिनेहरू आफै साँझ बिहान टेलिभिजन, रेडियो र पत्र पत्रिका हेर्ने, सुन्ने र पढ्ने समेत गर्छन्। एक रिपोर्ट।
पछिल्लो समय सत्ता र शक्तिमा रहेका राजनीतिक नेता, सरकारी निकाय तथा सार्वजनिक पदाधिकारीले आफ्ना गतिविधि, निर्णय र धारणा सरकारी वा स्थापित सञ्चार माध्यम मार्फत सार्वजनिक गर्नुको सट्टा आफ्नै फेसबुक पेज, सामाजिक सञ्जाल वा व्यक्तिगत डिजिटल प्लेटफर्म मार्फत सार्वजनिक गर्ने प्रवृत्ति बढेको छ। तर विडम्बना के छ भने तिनै व्यक्तिहरूले सामाजिक सञ्जालमा आएका सूचना र समाचारलाई पूर्ण रूपमा विश्वास नगरी साँझ बिहान स्थापित टेलिभिजन हेर्ने, रेडियो सुन्ने र पत्रपत्रिका पढ्ने गर्छन्। यस्तो विरोधाभासपूर्ण व्यवहार किन देखिन्छ भन्ने प्रश्न महत्त्वपूर्ण छ। यसको पहिलो कारण शक्तिमा भएकाहरूको सूचना प्रवाहमाथि प्रत्यक्ष नियन्त्रण कायम गर्ने चाहना हो। सामाजिक सञ्जालमा सूचना राख्दा नेताहरूले आफ्नै बारेमा अनावश्यक वर्णन र आफूले आफ्नै देवत्वकरण गरेर राख्छन्। सञ्चार माध्यमले समाचार सम्पादन गर्ने, विश्लेषण गर्ने वा आलोचनात्मक प्रश्न उठाउँछन्। त्यसैले उनीहरू आम नागरिकलाई सञ्चार माध्यम मार्फत सूचना दिनुपर्ने दायित्वबाट कुण्ठित गरी सामाजिक सञ्जालको आफ्नो विभिन्न प्लेटफर्ममा पोस्ट गर्छन्। एकातिर सामाजिक सञ्जालको आफ्नो निजी पेजमा आफूलाई मन लागे जति लेखेर पोस्ट गरेको मनगढन्ती सामग्री जनताले सबै पढुन् भन्ने चाहना हुन्छ भने अर्कातिर सरकारी सूचनालाई उनीहरूले व्यक्तिगत आम्दानी गर्ने भाँडो बनाउने गर्छन्। शक्ति र सत्ताको विभिन्न ओहदा र तहमा बसेर सरकारी सूचना सामाजिक सञ्जालको निजी पेजमा पोस्ट गरी आम्दानी गर्नु आफ्नो ओहदाको ख्याल नगरी गैरकानुनी काम गरेको मानिन्छ। शक्ति र सत्ताको आडमा गरिने यस्ता गलत कामका विषयमा प्रश्न नउठाउनु मिडिया क्षेत्रको कमजोरी हो। दोस्रो कारण आफ्नो विषयमा प्रचार गर्न सजिलो माध्यम हो। आफ्ना समर्थकहरूबाट तुरुन्त प्रतिक्रिया प्राप्त गर्न सकिने भएकाले राजनीतिक लाभका दृष्टिले पनि यो आकर्षक माध्यम बनेको छ। तर जब विश्वसनीय सूचना प्राप्त गर्ने कुरा आउँछ, त्यही सामाजिक सञ्जाल पर्याप्त हुँदैन। फेसबुक वा अन्य माध्यममा गलत सूचना, अफवाह, अपुष्ट दाबी र भ्रामक सामग्रीको मात्रा धेरै हुन्छ। त्यसैले सत्यता पुष्टि गर्न, घटनाको पृष्ठभूमि बुझ्न र विभिन्न पक्षको धारणा जान्नका लागि स्थापित सञ्चार माध्यम आवश्यक पर्दछ। टेलिभिजन, रेडियो र पत्रपत्रिकामा समाचार प्रकाशन वा प्रसारण हुनुअघि तथ्य परीक्षण, सम्पादकीय समीक्षा र व्यावसायिक पत्रकारिताको प्रक्रिया अपनाइन्छ। यही कारणले बौद्धिक वर्ग, राजनीतिक नेतृत्व र आम नागरिकले स्थापित सञ्चार माध्यममा बढी भरोसा गर्छन्। स्थापित सञ्चार माध्यम लोकतान्त्रिक उत्तरदायित्वका महत्त्वपूर्ण आधार समाजका धरोहर हुन्। तिनले सत्तालाई प्रश्न गर्छन्, सार्वजनिक चासोका विषय उजागर गर्छन् र नागरिकलाई सन्तुलित सूचना प्रदान गर्छन्। यही कारणले कतिपय सत्ताधारीहरू आफ्नो सूचना प्रत्यक्ष रूपमा सामाजिक सञ्जालमा राख्न रुचाउँछन्, तर समाजमा के भइरहेको छ भन्ने बुझ्न उनीहरू नै फेरि स्थापित मिडियाकै सहारा लिन्छन्। यसरी हेर्दा सूचना दिन सामाजिक सञ्जाल र सूचना बुझ्न स्थापित सञ्चार माध्यम प्रयोग गर्ने प्रवृत्ति बढ्दो छ। तर स्वस्थ लोकतन्त्रका लागि सरकारी निकाय र नेतृत्वले स्थापित सञ्चार माध्यमलाई समान रूपमा सूचना उपलब्ध गराउन आवश्यक छ, ताकि सूचना पारदर्शी, विश्वसनीय र सबै नागरिकका लागि पहुँचयोग्य बन्न सकोस्। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।